बाल सुरक्षा तथा बाल अधिकारमाथि सशक्त रहेको एनजीओ अनुज्ञालय दार्जीलिङ डायोसिस सोसियल सर्भिस सेन्टरको तत्वावधानमा आयोजित विशेष कार्यक्रमबीच सुके सिमाना ग्राम पञ्चायत तथा पोख्रेबुङ ग्राम पञ्चायतमा रहेका स्टेकहोल्डरहरूलाई आज सम्वर्धना तथा सम्मानित गरियो। सीपीडब्ल्यू टाइटस गिरी, उपासना सुब्बा अनि अन्यको सक्रियतामा सुकेपोखरी गुम्पा लाइनमा सम्पन्न कार्यक्रमको अध्यक्षता खण्ड विकास अधिकारी अर्घ्य गुहाले गरेका थिए भने प्रमुख तथा विशिष्ट अतिथिहरूमा प्रशासनिक अधिकारी, सीडीपीओ, स्वास्थ्य विभागीय अधिकारी आदिको विशेष उपस्थिति थियो। कार्यक्रममा एनजीओसित प्रत्यक्ष र परोक्ष रूपमा आबद्ध रहेर सहकार्य गर्दै आएका प्रशासन, स्वास्थ्य विभाग, खण्ड विकास कार्यालय, पञ्चायत सचिव, बीबीडी, सङ्घ संस्था सङ्गठन, सरकारी र निजी विद्यालयहरू, आईसीडीएस कर्मी, आशा कर्मी, उपस्वास्थ्य केन्द्रका एएनएम आदिलाई खदा अर्पण गरी सम्वर्धना पत्र तथा स्मृति चिन्ह प्रदान गरियो।
भन्दाखेरि हामी पुलिसले तपाईँहरूको सामुन्ने आएर बात गर्नु, तपाईँहरू हाम्रो पोस्टमा आउनुहोस्, हामी तपाईँलाई हेल्प गर्छौँ भन्नुको लागि, हामी तपाईँहरूको फ्यामिली मिल्नुको लागि हामी धेरैवटा अवेरनेस प्रोग्रामहरू गर्छौँ होइन। तर पुलिस भन्ने बित्तिकै तपाईँहरू अलिकति डराउनुहुन्छ। हामी पनि तपाईँहरू जस्तै मान्छे हो, जुन काम हामी गर्छौँ तपाईँहरू जस्तै पापी पेटकै लागि गरेको हुन्छौँ। यति मात्रै फरक छ, हामीले अलिकति 100मा 10% कानुन बुझेको हुन्छौँ होइन। त्यो कानुनको आधारमा हामीहरू तपाईँहरूको कतिवटा प्रब्लमहरूलाई सल्भ गर्नुको लागि कहीँ कतै हामीले मिस्टेकहरू गर्छौँ होला कि कुनै पनि पुलिस तपाईँहरू कहाँ गएर कसैलाई एक्युज बनाउन चाहनुहुँदैन, तपाईँहरू नै आउनु भएको हुन्छ। त्यो कुरालाई हामीले स्वीकार गरेर कसैलाई एक्युज हामी मानिदिन्छौँ होइन। र म तपाईँहरूलाई यो आज जुन नानीहरूको कुरोमा जुन यो कार्यक्रम राखेको छ त्यसमा के भन्न चाहन्छु भने तपाईँहरू सबै जति पनि डिपार्टमेन्ट स्कुल छ हुनुहुन्छ, आउनुभएको छ होइन, तपाईँहरूले हामी प्रशासनलाई हातमा हात मिलाएर साथ दिनुभयो भने अवश्य नै त्यो दोषी व्यक्तिले के अरे सजाय पाउनेछ। तर तपाईँहरूले होइन डराउँछ, कोर्टमा जानुपर्छ, कोर्टमा बोलाउँछ भन्नुहुन्छ भने चाहिँ हामी प्रशासनले केही पनि गर्न सक्दैनौँ। तपाईँहरू हुनुहुन्छ र नै हामी प्रशासनको तपाईँहरूकै लागि हामी 24 घन्टा ड्युटी गरिरहेको हुन्छौँ। न हाम्रो चाडबाड हुन्छ, हाम्रो न कुनै फेस्टिभल, कुनै प्रोग्राम, फ्यामिली भन्ने हामी बिर्सिएर जहिले पनि तपाईँहरूको सामने हामी दिइरहेको हुन्छौँ। तर के गर्नु, कतिवटा कतै कहीँ न कहीँ पाँचवटा औँला समान हुँदैन, कतै न कतै हाम्रो पनि कतै मिस्टेकहरू हुन जान्छ कतैबाट होइन। तर पनि हामी के त्यो मिस्टेक नहोस् भन्ने हामीले अहिले धेरै जुन हाम्रो डिपार्टमेन्ट सुधारहरू ल्याउने कार्यक्रमहरू गरिरहेको छौँ र तपाईँहरूले हामीलाई साथ दिनुहोस् होइन। अनि जुन यो हाम्रो नानीहरूको जुन चाइल्ड जुन के अरे उयोहरू छ, चाइल्ड केसहरू छ होइन, त्यस केसमा हामीलाई सबै कुरो सबै डिपार्टमेन्टको सहायता चाहिन्छ। त्यो केसलाई हो भनेर प्रुभ गर्नुको लागि हेल्थ, क्लब, समाज, एनजिओ हामीलाई सबै तब मात्रै हामी प्रुभ गर्न सक्छौँ। हामी प्रशासनले लेखेर सारा रात जागेर मात्रै त्यो केसलाई हामी निचोडमा पुऱ्याउन सक्दैनौँ। तपाईँहरूको सहायता बिना हामी त्यो केही पनि गर्न सक्दैनौँ। र अहिले जुन हाम्रो के अरे आइसिडिएसको बहिनीले भन्नुभयो होइन, तपाईँहरूले जुन खालको च्यानल बनाउनु हुँदैछ त्यो च्यानलमा हामीलाई पनि सामेल गर्नुहोस्। तपाईँहरूको अगाडि आएर जहिले पनि सुकियानी क्यापिटल सर्भिस तपाईँहरूले बचाउनुको निम्ति कुनै पनि तपाईँहरूलाई हेल्प चाहियो विषयमा भने होइन, तपाईँहरूले भन्नुहोस्, म मेरो जति समय पाउँछु ढिलो छिटो तपाईँहरूलाई सहायता दिने कोसिस गर्छु।
हाम्रो समाजमा के केटा के केटी सबैजना ड्रग खाएर होइन, मदपान गरेर घुमिरहेको छ, डुलिरहेको छ, मस्त भइरहेको छ। त्यो खालि बाहिर काम नगर्ने बच्चाहरू मात्रै होइन, स्कुलमा नजाने बच्चाहरू मात्रै होइन, तर स्कुलमा पनि तपाईँहरूले हेर्नुहोस्, यस्तो खालको कतिवटा समस्या हामी सबैको स्कुलमा छ कि छैन? तपाईँहरू शिक्षकवर्ग यहाँ आउनुभएको छ, हुनसक्छ तपाईँहरूको स्कुलमा पनि त्यस्ता कतिवटा मतलब समस्याहरू होला। यस्तै समस्याहरू हामीले यहाँ दिन पर दिन फेस गरिरहेका छौँ। तर यस्तो कुरोमा चाहिँ हामीले आँखा चिम्लिनु हुँदैन, हामीले खोजी गर्नुपर्छ को के नानीले के गर्दैछ, त्यो केटा नानीले त्यो केटी नानीले के गर्दैछ, उसको हावभाव सबै बुझेर हामी सबै नानीहरूलाई हामी एउटा शैक्षिक संस्थानमा कार्यरत भएपछि हामीले तिनीहरूको पनि खै गर्नुपर्छ, खोजी गर्नुपर्छ र खालि संस्थालाई मात्रै उनीहरूकै भरोसामा मात्रै हामी बस्नुपर्छ भन्ने होइन। यहाँ हाम्रो कर्तव्य पनि छ, हामीले पनि यसको छानबिन गर्नुपर्छ। तर दुःखको कुरो यस्तो पनि हुन्छ कि हामीले यो छानबिन गरेर उनीहरूलाई गार्जेनहरूलाई बोलाएर यस कुरोमा भन्दाखेरि, बुझाउँदाखेरि, सम्झाउँदाखेरि फेरि गार्जेनहरूले के भन्छ, होइन है मेरो नानीले त यस्तो गर्दैन है, कहिले पनि गरेको छैन है। यति एउटा यस्तो खालको एउटा ज्वलन्त उदाहरण पनि हामी कोही कोही बेला दिन्छौँ कि भिडियो, त्यो भिडियोबाट हेर त हामीले यस्तो भिडियोमा देख्यौँ, तपाईँको नानीको भिडियो कसले खिच्यो र कसरी हाम्रोमा आयो र यहाँ हामीले यो तपाईँलाई देखाउँदैछु, तपाईँको नानीले त यस्तो यस्तो गर्दै रहेछ भनेर हामी भन्दा के भन्छ भन्नुहोस् त? होइन त, यो तिनीहरूले त्यसै सुटिङ गरेको अरे। ल, त्यस्तो खालको सुटिङ गर्नु पनि उचित हो? सुटिङ अरू चिज गर न, यो मातेर लडेको, बोतल फुटाएको, कुन के गरेको सुटिङ गर्नु एउटा विद्यार्थीलाई सुहाउँछ, एउटा बच्चालाई सुहाउँछ? त यहाँनिर कुरो आउँछ, च्यारिटी बिगिन्स एट होम।
19 तारिक सेप्टेम्बर 2025 अनुज्ञालय संस्थाद्वारा अनि सुरक्षित शैशव जो एउटा प्रोजेक्ट छ, जो सुकियानी पोख्रेबुङ एरियामा प्रोजेक्ट चलिरहेको छ, त्यस अन्तर्गत हामीले एउटा धन्यवादको thanks giving programme हामीले राखेको थियौँ। हाम्रो इन्टरभेन्सन एरियाभित्रका सरकारी गैर सरकारी संस्थाहरूलाई लिएर, जसको आजको मुख्य अतिथि चाहिँ हुनुहुन्थ्यो हाम्रो ब्लक डेभलपमेन्ट अफिसर, अनि त्यस्तै प्रकारले हेल्थ डिपार्टमेन्ट, पुलिस अनि अन्य स्कुल्स अनि आँगनवाडी अनि स्वास्थ्यकर्मीहरूलाई, साथै गैर सरकारी संस्थानहरूले पनि यसमा भागीदारी जनाइदिनु भएको थियो। र यो कार्यक्रमद्वारा हामी ती सम्पूर्ण स्टेक होल्डर्सहरूलाई हामी धन्यवाद जनाउन चाहन्छौँ, जसले अहिलेसम्मको हाम्रो यो नानीहरूको सुरक्षाको यात्रामा हामीलाई सहयोग गरिरहनु भएको छ।
अनि अल्सो मलाई पनि लाग्छ कि हामीलाई अर्गनाइजेसनलाई हामीलाई लाग्छ कि It is very important at times to pause है, रिफ्लेक्ट गर्नु हाम्रो काममा कि कस्तो भइरहेको छ, यदि हामीले गरेको कामले राइट अडियन्स भेटेको छ छैन, त्यसले राइट इन्फर्मेसन गइरहेको छ छैन, त्यो राम्रो प्रकारले इम्प्लिमेन्ट भइरहेको छ छैन होइन, कम्युनिटी लेभलमा, भिलेज लेभलमा। सो त्यसले गर्दाखेरि चाहिँ यस मौकामा चाहिँ हामीले जति पनि हाम्रो पार्टनर्सहरू, हाम्रो स्टेक होल्डर्स, हाम्रो वेल विशर्सहरू हुनुहुन्छ हाम्रो एरियाजहरूतिर, यस आजको दिनमा चाहिँ हामीले त्यो मौका लिएर चाहिँ उहाँहरूप्रति धन्यवादी बनेका छौँ। र जति पनि हाम्रो पास्टमा भएको कार्यहरू छ, हामीले सफल गर्न पुगेका छौँ र त्यो पास्टमा त भयो भयो, तर आउँदो फ्युचरमा हुने कतिपय अझ राम्रो कार्यक्रमहरूको लागि पनि हामीले आजको दिनमा उहाँहरूसँग एउटा राम्रो, एउटा मिठो सम्बन्ध अगाडि बढाएर लान सकौँ भन्ने उद्देश्यले पनि हामीले आजको अब्जेक्टिभ राखेको हौँ। सो केही हदसम्म हामीलाई लाग्छ कि आजको इभेन्ट हाम्रो अर्गनाइजेसनको, हाम्रो धेरै जति पनि स्टेक होल्डर्सहरूको सपोर्टले गर्दाखेरि चाहिँ यो सक्सेसफुल हुन गएको छ। र यसरी नै आउँदो दिनहरूमा पनि अनुज्ञालयले चाहिँ यस एरियामा सबै डिपार्टमेन्टल, ग्रासरुट्स लेभलमा जति पनि काम गर्नुहुने कर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग कलेक्टिभ एफर्ट्समा चाहिँ हामी अझ धेरै राम्रो राम्रो कार्यहरू गर्नेछौँ।